राष्ट्रिय गानबाट कार्यक्रमलाई औपचारिक रूपमा शुभारम्भ गरौँ। To be so strong
To be so strong
that nothing can
that nothing can
disturb your peace of mind.
disturb your peace of mind.
To talk health, happiness and prosperity
To talk health, happiness and prosperity
to every person you meet.
To every person you meet.
To make all your friends
To make all your friends
feel that there is
feel that there is Something in them.
something in them. To look at the sunny side of everything
To look at the sunny side of everything
and make your optimism
and make your optimism Come true.
come true. To think only of the best.
To think only of the best.
To work only for the best.
To work only for the best.
And to expect only the best.
And to expect only the best.
To be just and enthusiastic
To be just as enthusiastic about the success of
about the success of others as you are
others as you are
about your own.
About your own.
To forget the mistakes of the past and press on to the greater achievements of the future.
To forget the mistakes of the past and press on to the greater Achievements of the future.
To wear a cheerful
To wear a cheerful countenance at all times
countenance at all times and give every living
and give every living creature you meet A smile.
creature you meet a smile. To give so much time to the improvement
To give so much time to the improvement of yourself that you have no time to Criticize others.
of yourself that you have no time to criticize others. To be too large
To be too large for worry, too noble for anger,
for worry, too noble for anger, too strong for fear,
too strong for fear, too happy to
and too happy to permit the presence of trouble.
Permit the presence of trouble.
Has, thank you.
Thank you.
धन्यवाद सरोजजी, यस संस्थाका सचिवज्यूलाई। सर्वप्रथम त सबैलाई यो हाम्रो डेरी इन्टरप्रेनियर्स क्लबको दोस्रो इन्स्टलेसन प्रोग्राममा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। कार्यक्रमका प्रमुख अतिथि हाम्रा गभर्नर, त्यसै गरी सचिवज्यू, त्यसै गरी हाम्रो क्लबका अध्यक्षज्यूहरू र हाम्रो यस डेरी इन्टरप्रेनियर्स क्लबका पदाधिकारी एवं सदस्यज्यूहरू, हामी सबैलाई थाहा छ हामीले विभिन्न ठाउँमा विभिन्न कार्यक्रमहरू गरेका छौँ र तैपनि अब हामी नयाँ 2 वर्ष भएको हुनाले हाम्रो क्लबको बारेमा हामीलाई यो अप्टिमिस्ट भनेको के हो भन्ने सबैलाई थाहा नहुन पनि सक्छ। तैपनि हामीले यसलाई सँगसँगै जोड्नको लागि हामीले यो जुन सोसल मिडिया सम्बन्धी अवेरनेस प्रोग्राम यही हलमा गरेका थियौँ हामीले, विजय सर आउनु भएको थियो, त्यो प्रोग्राम अत्यन्तै राम्रो भएको थियो। त्यसै गरी हामीले विभिन्न सामाजिक कार्यहरूमा जुन अरू सङ्घ संस्थाहरूसँग मिलेर हामीले कार्यक्रमहरू गरेका थियौँ र ती कार्यक्रमहरूमा पनि हामी सबैजना सहभागिता थियौँ। र अब थोरै मैले यहाँहरूलाई के भन्न चाहन्छु नि, अप्टिमिस्ट क्लब भनेको के हो त भन्ने कुरामा हुन त हाम्रो गभर्नर सर हुनुहुन्छ, त्यसपछि सचिव सर हुनुहुन्छ, उहाँहरूले यसलाई बढी नै भन्नुहुनेछ। म त्यति धेरै कुराहरू त यो सम्बन्धी जान्न, उहाँहरूले नै डिस्ट्रिक्ट विस्तृत रूपमा भन्नुहुन्छ। र मैले यहाँहरूलाई यति मात्र भन्छु कि यो अप्टिमिस्ट भन्ने बित्तिकै हामी सकारात्मक सोच्ने, जहिले पनि नकारात्मक कुरातिर हाम्रो कुनै पनि दिमागहरू नलाने र सधैँ हुन्छ, सम्भावना छ, गर्न सक्छौँ भन्ने सम्भाव्यतातिर चाहिँ हामी खोजी गर्ने नै हो यसको, होइन। विश्वभर अहिले चाहिँ एकदमै नकारात्मक सोचहरू एकदमै धेरै भएको र एकदमै धेरै चाहिँ नेगेटिभ कुराहरूले चाहिँ चरम एकदमै उत्कर्षमा पुगेको बेलामा यो हामीले यसरी लग्यो भने यो राम्रो हुन्छ भनेर चाहिँ यो पहिलोपटक विश्वमा युएसमा 1911मा चाहिँ अप्टिमिस्ट क्लब अफ बफेलो, होइन, बफेलो न्युयोर्क स्थापना भएको चाहिँ हामीले इतिहास भेट्दा रहेछौँ। त्यसपछि अरू विभिन्न ठाउँहरूमा बिस्तारै यसको चाहिँ बढ्दै बढ्दै गएर नेपालमा पनि अहिले चाहिँ हामी भर्खरै गभर्नर सरसँग कुरा भएको थियो, हाम्रो 33वटा क्लब चाहिँ अहिले हाल चाहिँ रिन्यू भएर एक्जिस्टिङ अहिले चाहिँ छ। तर क्लबहरू चाहिँ अलिक धेरै भएको, तर अलिकति हामी एक्टिभली जान नसकेर त्यो नम्बर नबढेको अवस्था छ भने अब चाहिँ बिस्तारै यसलाई चाहिँ राम्रोसँग चाहिँ क्लबहरूको नम्बर बढ्ने अवस्थामा हामी छौँ। अब विश्वमा कहाँ कहाँ छ भन्दा यसको हेडक्वार्टर चाहिँ अमेरिकामा भएको, होइन, अमेरिकाबाट सुरु भएको र अरू विभिन्न देशहरूमा यसको चाहिँ भएको र अहिले हजारौँ क्लबहरू छन्, होइन। उदाहरणको लागि अप्टिमिस्ट इन्टरनेसनल विश्वभर युएस सहित लगभग चाहिँ 3000वटा क्लब चाहिँ भएको भनेर चाहिँ यसको आउँछ। एक्ज्याक्ट नम्बर त होइन, अब भन्दा पनि यति चाहिँ देखिन्छ। त्यसर्थमा हामी 33 भनेको चाहिँ खासै धेरै ठुलो नम्बर होइन। 33वटा क्लबमा गरेर हामी लगभग चाहिँ अहिले नेपालमै हिसाब गर्ने हो भने एउटा क्लबमा मिनिमम 15जना हुन्छ भने बढी पनि हुनसक्छ, होइन। त्यति नम्बर हामी छौँ। अब आशा छ बिस्तारै अब अहिले गभर्नर सर एकदमै यो हाम्रो स्कुलसँग रिलेटेड पनि हुनुहुन्छ, हामी डेरीसँग भयौँ, अरू हाम्रो विजय सर अरू विभिन्न ठाउँमा हुनुहुन्छ, हाम्रो क्लबको अरू प्रेसिडेन्टहरू यङ एनर्जेटिक डाइनामिक प्रेसिडेन्टहरू आउनु भएको छ र अब यसलाई बढ्दै जानेछ भन्ने चाहिँ हामीले आशा लिएका छौँ। र यहाँहरू पनि जो जो साथीहरू हाम्रो क्लबमा हुनुहुन्न एज अ मेम्बर, तपाईँहरू पनि मेम्बरको लागि पनि आउन सक्नुहुन्छ भनेर पनि हामीले धेरै साथीहरूलाई आज निमन्त्रणा गरेका छौँ र तपाईँहरू पनि मेम्बर बन्न सक्नुहुन्छ। र यसको वर्षको एउटा चाहिँ कार्यक्रम इन्टरनेसनली पनि एउटा चाहिँ यो जस्तै इन्स्टलेसन यस्तो कन्भेन्सन हुने र अरू विभिन्न कार्यक्रमहरू पनि ठाउँ ठाउँमा भइरहेको हुन्छ। र त्यो चाहिँ अब हामी अलि धेरै अभ्यस्त नभएको हुनाले हामीलाई कहाँ हुन्छ के हुन्छ धेरै थाहा नभएको अवस्था छ भने अब यसलाई अलिक चासो दिएर हामीले लाग्यौँ भने हामी ती कार्यक्रमहरूमा पनि समावेश हुन सक्छौँ। त्यसको बारेमा पनि सरहरूले थप जानकारी दिनु नै हुनेछ। र आज चाहिँ हाम्रो सुरुमा हामीले क्लब बनायौँ, त्यसपछि त्यो 3-4 महिना मात्र बाँकी थियो, त्यो अचकल्टो टाइम भएको हुनाले फेरि एक वर्ष मैले रिपिट गरेँ। र अब अहिले आज चाहिँ हाम्रो रमेश सञ्जेल सर हुनुहुन्छ, उहाँ चाहिँ यसको इलेक्ट प्रेसिडेन्ट होइन हुनुहुन्थ्यो भने अब चाहिँ प्रेसिडेन्ट रमेश सर हुँदै हुनुहुन्छ। र त्यसपछिको प्रेसिडेन्ट हामीले को बनाउने भनेर पनि अब हामीले अहिले नै सुरु गऱ्यौँ भने अलिकति लाइन क्लियर हुन्छ र अनि उहाँहरूले त्यो बुझ्नु पनि हुनेछ। त्यसपछि सचिव चाहिँ हामीले रमेश सरलाई नै मतलब सरोज सरलाई नै रिपिट गर्ने भनेर हामीले अस्ति भनेका छौँ, किनभने उहाँ मिडियासँग रिलेटेड हुनुहुन्छ र अरू विभिन्न ठाउँमा इन्टरनेसनली नेसनली चाहिँ त्यो डकुमेन्टेसनको लागि सजिलो हुन्छ भनेर सरोज सर नै त्यसलाई रिपिट गर्ने कुरा भइरहेको छ। र अब हामीले यसलाई बिस्तारै चाहिँ योलाई अगाडि बढाउँदै गएर एउटा राम्रो क्लब बनाउने, नमुना क्लब बनाउने भनेर हामी लागिरहेछौँ। र अहिले नै भर्खरै सचिवज्यू हाम्रो गभर्नर सरसँग के कुरा भएको छ भने तत्कालै अब हामी आज नै एउटा मिटिङ बस्छौँ यो नयाँ अहिले टिमको, र त्यो टिमले चाहिँ आज एउटा अब हाम्रो यो बुक अप्टिमिस्ट दर्पण अथवा समथिङ मिरर वाटएभर अब केही न केही नाम राखेर हामीले एउटा चाहिँ तत्काल एउटा चाहिँ हाम्रो म्यागजिन निकाल्ने हामीले, र त्यो म्यागजिन निकालिसकेपछि 30वटा क्लबहरूसँग पनि हामीले सहयोग माग्ने, अरू विभिन्न ठाउँबाट माग्ने र क्लबमा अलिकति फन्ड पनि बनाउने र त्यसपछि हामीलाई अरू कुराहरू कार्यक्रमहरू गर्न सजिलो पनि हुन्छ भनेर हामीले चाहिँ त्यो एउटा आधिकारिक रूपमा आज हामी निर्णय पनि गर्नेछौँ। र योभन्दा अगाडि जति पनि कार्यक्रमहरू गऱ्यौँ हामीले चाहिँ नेपाल डेरी एसोसिएसनसँग मिलेर, नेपाल कृषि तथा पशुपक्षी व्यवसाय सङ्घसँग मिलेर हामीले गऱ्यौँ। जस्तै दही चिउरा कार्यक्रम हामीले गऱ्यौँ, त्यसपछि खिर प्रवर्धन कार्यक्रमहरू गऱ्यौँ, त्यसपछि हामीले चाहिँ यो कविता प्रतियोगिता गऱ्यौँ। हामी जहाँ जहाँ छौँ हामीले हरेक ठाउँमा अप्टिमिस्टलाई चाहिँ सँगसँगै लगिरहेका छौँ भने आउने दिनहरूमा पनि हामी त्यसरी नै लानेछौँ। र आशा छ साथीहरू जो मेम्बर बन्नु भएको छैन तपाईँहरू पनि मेम्बर बन्नुहुनेछ। र यसले के फाइदा भन्ने कुरा पनि कहिलेकाहीँ उठ्छ होइन। फाइदा भन्ने चाहिँ कति चाहिँ आज धेरै नचिनेको साथीहरू हामी भेट भयौँ।
र यसको चाहिँ बिल्कुलै भनेको चाहिँ नेगेटिभ कुराहरू सोच्दै नसोच्ने, पोजिटिभ कुराहरू मात्र सोच्ने र सम्भावना हुन्छ, गर्न सकिन्छ, गर्नुपर्छ भन्ने टाइपको चाहिँ सोच राखेर अगाडि बढ्ने हो भन्ने नै हो यो चाहिँ होइन। अब बाँकी कुरा चाहिँ सरहरूले बनाउँदै पुनः यहाँहरू सबैलाई कुरा राख्दै र मेरो कार्यकालमा यहाँहरूले जसरी साथ सहयोग दिनुभयो त्यसै गरी रमेश सरको पालामा पनि यहाँहरूको त्यसै गरी साथ सहयोग रहने नै छ र म सँगसँगै रहने नै छु र भन्दै मैले पुनः यहाँहरूलाई हार्दिक स्वागत गर्दै म आफ्नो भनाइ यहाँ अन्त गर्दैछु। धन्यवाद।
यस क्लबका एलेक्ट प्रेसिडेन्ट, सचिव र यहाँहरू सबै अप्टिमिस्ट साथीहरूलाई मेरो अभिवादन। सबभन्दा पहिले त प्रहलाद दाहाल सरलाई चाहिँ नि मैले धेरै धेरै चाहिँ नि बधाई दिन्छु, किनभने उहाँले आफ्नो कार्यकालमा, आफ्नो अध्यक्ष भएको कार्यकालमा अप्टिमिस्ट क्लब अफ डेरी एन्टरप्रेनर्सको झन्डा नाम नेपाल अप्टिमिस्ट फ्र्याटर्निटीमा सिम्पलबाट चाहिँ नि एउटा ठुलो मेगा बनाउनु भएको छ। उहाँलाई हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि म यस क्लबको कार्यक्रममा म आफ्नो अप्टिमिस्ट जीवनको दोस्रो पल्ट चाहिँ नि यहाँहरू समक्ष म उभिन पाएको छु। मलाई सम्झना छ, म पहिलोपल्ट यहाँ यही ठाउँमा आजभन्दा 9-10 महिना अगाडि होला आएको थिएँ। कतिजना साथीहरूको अनुहार मैले बिर्सनै सकेका छैन, कतिजना नयाँ साथीहरूलाई पनि देखेँ आज। यो एउटा मिट एन्ड ग्रिट जस्तो प्रोग्राम पनि भएको छ। जो पुरानो साथीहरू रहनुभएको छ उहाँहरूले पक्कै पनि अप्टिमिजमलाई, आशावादीलाई आफ्नो समाजमा फैलाउनु भएको छ भन्ने कुरा मैले चाहिँ नि मानेको छु। त्यसैले नयाँ साथीहरू पनि देखिनु भएको छ भन्ने बुझेको छु। ती सबै नयाँ साथीहरूलाई पनि स्वागत गर्न चाहन्छु अप्टिमिस्टको संसारमा, आशावादिताको संसारमा। भर्खरै प्रहलाद सरले भनिहाल्नुभयो, 1911बाट सुरु भएको यो अप्टिमिस्ट इन्टरनेसनलको जीवन आज हामीसम्म आइपुग्दा हामी यहाँ सबैजना अप्टिमिस्ट छौँ। हामीले यहाँ अप्टिमिस्टको कुरा गर्दा दुईटा फ्याक्टरको कुरो गर्छौँ, एउटा अप्टिमिस्ट संस्था, अर्को अप्टिमिस्ट शब्द। दुवैको अन्योन्याश्रित सम्बन्ध त छ नै। एउटा अप्टिमिस्ट शब्दबाट सुरु गरौँ, आशावादिताबाट सुरु गरौँ। यदि आशा हुँदैन भने मानव जीवन निरस छ। यहाँ तपाईँहरू कतिजना कवि हुनुहुन्छ, कतिजना लिटरेचरमा हुनुहुन्छ, अनि अर्को कुरो अन्टरप्रेनर्स हुनुभएको कारणले डेरी अन्टरप्रेनर्स यहाँ धेरै हुनुहुन्छ। यहाँहरूलाई त्यो आशावादिता भनेको कुरो के हो भन्ने कुरा मजाले थाहा छ। हामीले कुनै पनि व्यवसाय गर्दा भोलि राम्रो हुन्छ भन्ने हिसाबले नै, त्यो आशाले नै व्यवसाय गर्छौँ, इन्भेस्टमेन्ट गर्छौँ, इन्भेस्टमेन्ट अन क्यापिटल गर्छौँ, इन्भेस्टमेन्ट अन प्रोजेक्ट गर्छौँ, एसेट्स गर्छौँ, काम गर्छौँ, मेहनत गर्छौँ र के को लागि भन्दा राम्रो रिजल्टको लागि। एउटा एक्सपेक्टेसन हुन्छ, राम्रो रिजल्ट आउँछ। कतिपय कालखण्डमा समयले परीक्षा लिन्छ, परिणाम सोचे जस्तो आइदिँदैन, फेरि मेहनत गर्छौँ, कहिलेकाहीँ त परिणाम सोचेभन्दा विपरीत पनि आइदिन्छ, तर पनि मेहनत गर्छौँ एउटा आशाले, जसले हाम्रो जीवनलाई एउटा चक्रमा रसले चलाइराखेको हुन्छ। र अन्ततः हामीले पोजिटिभ माइन्डसेटले मेहनत गर्दै गयौँ भने परिणाम पनि आउँछ। त्यही त हो आशावादिता। बाँच्नको लागि हामीले कार्य गर्ने उत्साह पोजिटिभ वेमा जुन दिन्छ त्यो नै अप्टिमिजम हो। त्यो अप्टिमिजमलाई सकारात्मक बनाएर आफ्नो गाउँ समाज समुदायलाई बस्न लायकको ठाउँ बनाउन खोज्नु, बनाउन जमर्को गर्नु नै अप्टिमिस्ट इन्टरनेसनल यो जुन हाम्रो संस्था छ त्यो संस्थाको मुख्य उद्देश्य हो। त्यसको लागि समुदाय राम्रो बनाउनको लागि त्यो आशावादितालाई, पोजिटिभ थिङ्किङलाई, पोजिटिभ बिहेभियरलाई विभिन्न तबकाको उमेरको मान्छेहरूमा हामीले काम गर्छौँ समाजसेवा मार्फत, फेलोसिप मार्फत। जस्तो अहिले हामी हजुरको अगाडि आएको छौँ, यो फेलोसिप हो। हामीले एक अर्काको बिचमा अप्टिमिजमको कुरो गर्दैछौँ। जेनरली यस्तो कुरोहरू हामीले स्कुलका बच्चाहरूमा, अनि हायर एडुकेसन भएका यङ अप्टिमिस्टहरूमा, एडल्टहरूमा, र अब हामीले अनुभव गरेका छौँ कि यो अडल्टभन्दा म्यानहुडमा पनि आजकल साइकियाट्रिस्ट कहाँ, साइकोलोजिस्ट कहाँ गयो भने हाम्रा उमेरका प्रौढ मान्छेहरू पनि चाहिने अप्टिमिजम गुमाइराखेका छन्। त्यो अप्टिमिजम नगुमोस् भनेर हामीले जेनरली चाहिने वर्क प्लेसेसहरूमा पनि हामीले अप्टिमिजममा काम गर्नुपर्छ भनेर हामी कोसिस चाहिने गर्दैछौँ।
ओके।
भीमप्रसाद दाहाल,
ल भाइ तैँले लिँदैन त, यो भीमप्रसाद र चेतनारायण दाहाल सँगै दियो।
रामभक्त दाहाल, सरोज ओझा,
ल भाइ त्यो सरोजीको खेद्दै त त्यो भाइले भाइ त खिच्दैन, तैँले खिच्दैन।
उल्टो भयो त यहाँबाट खिचिदिन्छु मैले, यसबाटै पठाइदिनु
है।
छैन। भयो
Tika Prasad Ghimire, vice president, Ramesh.
दाइ आउँदै ल ल सरले ल रमेश सर, रमेश सर यता यता।
ए फोटो त म छँदैछु नि दाइ।
ल
धेरै धेरै धन्यवाद हजुरहरूलाई।
यो अलिअलि यहाँमध्ये यो नाम भन्नु त कसलाई दिन आउँछ यो यहाँ छ अलिअलि
ठिक छ।
होइन, को होइन उहाँहरूको ऊहरू हुनुहुन्छ, प्रतिनिधि हुनुहुन्छ नि।
सन्दीप घिमिरे आएको थिए।
सँगसँगै बसेर कहाँ त्यसलाई हतार छ घर।
ल ठेकेदारले यही पनि ठिक छ,
पछि
अनि मेरो पनि छ होला। ल
सफल कार्यकालको सम्पन्न गरेको सर्टिफिकेट यो।
ल ल
ल मेरो तर्फबाट
हस्
ल ल ल बधाई छ।
ल ल
अब बल्ल सर इमिडिएट पास्ट
ल अब इमिडिएट पास प्रेसिडेन्ट है। ल
ल बस्नु।
अब नवनियुक्त अध्यक्ष।
अब यसो गर्नु पऱ्यो।
अप्टिमिस्ट शब्द नै कस्तो छ भने हेर्दैखेरि म जोडिँदा पनि त्यो अप्टिमिस्ट भन्ने शब्दसँगै एट्याक भएर जोडिएको। वास्तवमा यो आशावादी भन्ने चिज हाम्रो कण कणमा कुनै पनि चिज हामीले सुरु गऱ्यौँ भने आहा यो गर्न पाएँ, एउटा ड्रिमिङ हुन्छ नि त, यसो भयो भने अनि यो गर्छु भन्ने हुन्छ। त्यही अनुसार चाहिँ हामी हाम्रा कामहरू अथवा हाम्रो मुभहरू पनि अगाडि बढाउँदै गइरहेको हुन्छौँ। यो कसरी एस्टेब्लिस्ड भयो होला अप्टिमिस्ट? आजभन्दा 108 वर्ष अगाडि कसरी थट आयो होला होइन? त्यो एकचोटि त्यो सेकेन्ड वर्ल्ड वार ताका चाहिँ सबै संसार पुरै निराशतिर डोराएको बेलामा त्यहाँका केही साथीहरू, केही एउटा दुई चारजना साथीहरू बसेर चाहिँ नि अब यो सबै निराश भएको समाजलाई चाहिँ एउटा पोजिटिभ वेतिर ड्राइभ गर्नुपर्छ भनेर 1911 नोभेम्बर 11 भनेको 11-11 को संयोग छ यसमा, उहाँहरू बसेर चाहिँ नि एउटा अप्टिमिस्ट क्लब अफ बफालो, जुन अघि न खड्का सरले भन्नुभयो, तपाईँहरू एउटा वेबसाइटमा हेर्नुभयो भने पनि optimist.org मा हेर्नुभयो भने यसको हिस्ट्रीहरू तपाईँहरूले पाउनुहुन्छ। गठन गर्नुभयो। बिचमा अलिकता त्यो मुभ उहाँहरूको पनि इन्टरनल मुभहरू भएन, तर बिस्तारै स्प्रेड हुँदै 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 गएपछि यो चाहिँ नि 1919तिर यसले चाहिँ एउटा राम्रो रूप लियो। तपाईँहरूसँग किताब छ, त्यो किताबमा अहिलेसम्म भएका वर्ल्ड प्रेसिडेन्टहरूको सबैको त्यसमा चाहिँ नि लिस्ट पनि छ। यो किताब एकचोटि हजुरहरूले अध्ययन पनि गर्नुहोला। अब यो वर्ल्डमा त त्यसरी एस्टेब्लिस्ड हुँदै गयो, नेपालमा कसरी भित्रियो भन्नेपछि नेपालमा चाहिँ नि हाम्रो शङ्करदेव क्याम्पसको एउटा प्राध्यापक हुनुहुन्छ उदय कुमार निरौला भन्ने। यहाँ पनि संयोग ठ्याक्कै त्यही हो, कोभिडको संयोग हो। अब त्यति बेला भन्दा यो त्यही बेला साथीहरूले चाहिँ नि एउटा यो एकदम मुभ भएन, सबै निराश भइरहेछ। त्यति बेला तपाईँ हामी सबैलाई के हुन्थ्यो भने होइन यो त केही होइन, यो सबै चिज यो संसार मोह माया, सबजना कोही दान गर्नेतिर लागे, कोही के गर्नेतिर लागे, तर अब यो आशा भन्ने चिज छोड्न हुन्न भन्ने भएपछि उहाँहरूको बिचमा एउटा चाहिँ नि उहाँ अब एउटा खोज्ने भन्नुको मतलब भित्र डेप्थमा जाने यस्तो किसिमको संस्था कुनै छ कि छैन जसले चाहिँ नि हाम्रो भित्रको यो निराशलाई चाहिँ नि मारोस् र एउटा आशा जगाओस् र हामीलाई चाहिँ नि काम गर्न प्रेरित गरोस् भन्ने टाइपको उहाँले सर्च गर्दै जाँदाखेरि अप्टिमिस्ट इन्टरनेसनल भन्ने चाहिँ नि उहाँले भेटाउनु भयो। र इन्टरनेसनल करस्पोन्डेन्स गर्दा नेपालमा अथवा एसियामै खास कस्तो भने यो अप्टिमिस्ट इन्टरनेसनल चाहिँ नि अर्थोडक्स अलिक पुरातन टाइपको, उनीहरू चाहिँ नि सीमित क्यानाडा र युएसमा मात्रै मुभ गरेर आएको संस्था, अन्ततिर उनीहरूको चाहिँ नि त्यति स्प्रेड नगरेको, त्यति पुरानो संस्था 107-8 वर्ष पुरानो संस्था त वास्तवमा भन्नु वर्ल्डभरि हुनुपर्ने हो नि त, तर उनीहरूले चाहिँ त्यति मुभ नगरेको। खोज्दै गएपछि उहाँहरूले चाहिँ नि उहाँबाट इन्टरनेसनल रिप्रेजेन्टेटिभहरू पठाउनु भयो, यहाँ एउटा संस्था क्रिएट भयो। त्यो संस्था कहिले भयो भन्नुहुन्छ 2018मा चाहिँ नि विधिवत रूपले दर्ता भयो र यहाँ हामीले चाहिँ नि मुभ गऱ्यौँ। त्यसरी नै यो चल्दै गयो र अहिले हामीसँग लगभग 35-36वटा क्लब छ, जुन चाहिँ नि मिनिमम हजुरको एउटा क्लबमा मिनिमम 15 जना हुनुपर्छ भन्ने क्राइटेरिया छ र एकजनाको मेम्बरसिप फी भनेर $50 पर इयर चाहिँ नि उनीहरूले चार्ज गर्छ, 47 पोइन्ट समथिङ छ। प्रोसेसिङ यताउता गर्दा $50 लाग्छ, हिडन कस्टहरू त्यसमा केही पनि हुँदैन, हामीले पठाउने हो, इन्टरनेसनल पठाउने हो। र यहाँ चाहिँ नि क्लब एक्टिभिटिज गर्न भनेर एउटा क्लबबाट पर इयर हामीले 2000 जस्तो चार्ज गर्ने हो, त्यो त्यत्रो ठुलो अमाउन्ट पनि छैन। त्यसरी चाहिँ हामीले चाहिँ यहाँ क्लबहरू विस्तार गरिरहेको छौँ। संयोग प्रकार हाम्रो प्रहलाद सर र म चाहिँ नि एउटा शिक्षा क्षेत्रमा लागेको भएर हामी चाहिँ सँगै थियौँ। उहाँ म र अर्को एकजना साथी हुनुहुन्छ, अहिले युएसमा हुनुहुन्छ। हामी चाहिँ केन्द्रीय समितिमा एकैचोटि मनोनित भयौँ, स्कुल एसोसिएसन नेसनल प्याप्सन यहाँले सुन्नुभएको छ त्यसको। र उहाँ चाहिँ नि डेरी सेक्टरलाई बढी ड्राइभ गर्दै जानुभयो, अब म चाहिँ नि उतातिर गएँ। अनि बिचमा चाहिँ नि हाम्रो चाहिँ नि यो भेट भएपछि प्रहलाद सरसँग यो विषयमा मैले छलफल गरेँ, सर यस्तो यस्तो छ, एउटा राम्रो संस्था छ अप्टिमिस्ट भन्ने, यसलाई चाहिँ नि वास्तवमा डेरी सेक्टर अथवा कुनै पनि व्यावसायिकता मान्छेसँग जोडिनु झन् बढी आवश्यकता देखिन्छ। किनभने जति तपाईँले व्यवसाय बढाउँदै जानुभयो अथवा व्यवसायमा तपाईँ जति तैलिनुभयो, कुनै पनि क्षेत्रमा जति तैलिनुभयो, त्यति तपाईँलाई चाहिँ सहने शक्ति चाहिन्छ। किनभने धेरै तपाईँको बाहिरी तत्त्वहरूले तपाईँलाई चाहिँ एट्याक गरेर आउँछ, त्यो चिजलाई सहने क्यापेसिटी चाहिँ व्यवसायमा अझ बढी चाहिन्छ व्यावसायिकता मान्छेलाई, व्यवसाय चलाउने मान्छेलाई। त्यसमा पनि तपाईँहरूको त तल्लो तहदेखि माथिसम्म जोड्या हुन्छ, एउटा किसानदेखि लिएर जोड्दै जाने हो भने सानो किसानलाई को समस्याहरू हेर्नुपर्ने हुन्छ, त्यत्तिकै टर्चर छ। त्यसपछि त्यो प्रोसेसिङदेखि लिएर हुँदै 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 माथि तहसम्म जाँदाखेरि त तपाईँहरूलाई त अझ बढी त्यो यो सहने शक्ति चाहिने क्यापेसिटी चाहिँ बिल्ड हुनुपर्ने हुन्छ। त्यो चिजहरू चाहिँ नि समग्रमा अप्टिमिस्टमा यदि हामी भिज्यौँ, यस्तो साथीहरू बिचमा छलफल गऱ्यौँ भने त्यो चिजले चाहिँ ब्याकअप गर्छ भन्ने मलाई लाग्छ। त्यसकारण पनि यो अप्टिमिस्ट मुभमा तपाईँहरू जोडिनु भएकोमा चाहिँ नि म खुसी नै लागेको छु मलाई। अब नेपालको सन्दर्भमा के छ भने, नेपालको सन्दर्भमा यहाँको अहिलेसम्म हामीले चाहिँ नि म चाहिँ नि प्रहलाद सरलाई काउन्ट गर्ने जस्तै फर्स्ट गभर्नर हटाइदिने हो भने म तेस्रो गभर्नर हुन्छु, भन्नुको मतलब 4 वर्ष कम्प्लिट कार्यकाल हो। पहिलो गभर्नरमा हाम्रो उदय निरौला हुनुहुन्थ्यो, संस्थापक गभर्नर हुनुहुन्थ्यो, उहाँले चाहिँ नि संस्था भित्राउनु भयो, गर्नुभयो। त्यस्तै त्यसपछि गएर हाम्रो पृथ्वीराज थापा भन्ने हुनुभयो, त्यसपछि गएर बिचमा प्रकाशजी हुनुभयो र अहिले म छु। त्यसरी गइरहेको हो। र यसमा एउटा ब्युटी के हो भने इन्टरनेसनली तपाईँहरूले आफै टच बस्नु सक्नुपर्छ, कसैसँग पनि तपाईँले डिपेन्डेन्ट हुनु पर्दैन।
डिस्ट्रिक्टलाई जस्ट तपाईँले इन्फर्मेसन दिने हो, तपाईँले भएका गरेका एक्टिभिटिजहरू तपाईँले सिधै इन्टरनेसनली तपाईँले चाहिने आफ्नो ब्रिफ गर्न सक्नुहुन्छ। र डिफ्रेन्ट सेक्टरको साथीहरू जोडेको छ। मैले यसो हेरेँ इन्टरनेसनली डेरी सेक्टरका साथीहरू चाहिँ नि अप्टिमिस्ट इन्टरनेसनलमा जोडेको रहेछ कि रहेन रहेछ। त्यहाँ त झन् यति धेरै रहेछ डेरी सेक्टरका साथीहरू, तपाईँहरूले सर्च गर्नुभयो भने भेट्नुहुन्छ होइन। भनेपछि तपाईँहरूलाई व्यावसायिकता रूपले पनि, व्यावसायिक रूपले पनि जोडिन त्यसमा सजिलो हुन्छ होला। र अर्को कुरो यो भनेको अहिले एसियामा अप्टिमिस्ट इन्टरनेसनलले जब नेपाललाई एउटा डिस्ट्रिक्टको मान्यता दियो, डिस्ट्रिक्ट हुनलाई सर्टेन क्राइटेरियाहरू हुन्छ, त्यो क्राइटेरियाहरू पुरा गरेपछि जब हामी भयौँ, अरू क्लबहरू पनि छ जस्तै लायन्स भनौँ न, लियो अथवा क्युआनिस के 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 केहरू, रोटरी, जेसिआई, यस्तो थुप्रै क्लबहरू छन्, सामाजिक संस्थाहरू छन् त। यो नै अप्टिमिस्ट नै किन? अप्टिमिस्ट अरू संस्थाहरू चाहिँ नि इन्डियाले अथवा अरू कुनै देशले लिड गरेको संस्थाहरू हो। अप्टिमिस्ट चाहिँ नि ट्रुली नेपालले चाहिँ नि लिड गरेको छ र एसियामै नेपाल मात्रै त्यस्तो हो जसले चाहिँ नि एसिया सबैलाई लिड गरिरहेछ, अहिले नेतृत्व दिइरहेछ। र अहिले पनि यो तपाईँले हेर्नु भएको छ ब्यानरमा Optimist International Asia district, Asia district भनेरै पहिला चाहिँ अप्टिमिस्ट इन्टरनेसनल नेपाल डिस्ट्रिक्ट मात्रै थियो। अहिले एसिया डिस्ट्रिक्ट भनेर के भयो भने एसियालाई लिड गर्ने क्यापेसिटी हामीलाई देखेर हामीले ड्राइभ गर्न सक्छौँ भनेर उनीहरूले चाहिँ नेपाललाई एसिया डिस्ट्रिक्ट गरेर हाम्रो अन्डरमा कुन कुन छन् अहिले? हाम्रो अन्डरमा इन्डिया छ, भुटान छ, बङ्गलादेश छ, फिलिपिन्स छ, इभन जापान पनि हाम्रो अन्डरमै छ। यी देशहरूले कुनै पनि कार्य गर्नु पऱ्यो भने हामीसँग सोधेर गर्ने हो। भन्नुको मतलब एसियामा पनि लिडिङ क्यापेसिटी भएको चाहिँ नि हाम्रो हो। त्यसकारण पनि यो चाहिँ नि हामीलाई फ्लोरिस गर्न, मुभ गर्न सजिलो हुन्छ। अब यसको अर्को ब्युटी के छ भने कन्भेन्सनमा अरू ठाउँमा जाने, कन्भेन्सनमा जान अथवा भनौँ न कुनै प्रोग्राममा पार्टिसिपेट हुन 10 जनाबाट 5 जना, 1 जना, 2 जना प्रतिनिधित्व गर्ने भन्ने हुन्छ नि, यसको त्यस्तो हुँदैन। तपाईँहरूले सिम्पली एप्लाई गर्नुहोस्, कन्भेन्सनमा जानुहोस्। अब भिजा दिने नदिने कुराहरू चाहिँ नि एउटा पार्ट होला, तर अहिलेसम्म यसको भिजा रेट 100% सक्सेस हो है। फेरि म तपाईँलाई भनिदिउँ, जतिजनाले एप्लाई गरेको छ त्यतिजनाले भिजा पाएको छ, रिजेक्टेड छैन अहिलेसम्मको यो 3 वर्षको इतिहास। अब यो चौथो वर्ष पनि कन्भेन्सन हुँदैछ होइन। कन्भेन्सन तपाईँको र यसको कन्भेन्सन दुई ठाउँ मात्रै हुन्छ, एउटा चाहिँ नि तपाईँको युएसए कि त क्यानाडा, यिनीहरू त्यतातिर बढी फैलिएको भएर, त्यतातिर बढी मेम्बर भएको भएर त्यो दुई ठाउँ हुन्छ। र त्यसको लागि चाहिँ नि क्लबले चाहिँ तपाईँलाई रिकमेन्डेसन गर्नुपर्छ। तपाईँको क्लबले रिकमेन्डेसन गरेन भने चाहिँ नि गाह्रो हुन्छ। तपाईँहरूको क्लबले रिकमेन्डेसन गर्नुपर्यो, किनभने हामीलाई थाहा हुँदैन नि त के हो कसो हो तपाईँहरूको। अब त्यो कुनै पनि संस्थाहरूले त जेन्युन मान्छे नै खोज्छ, जाने गएर फर्किन टाइपको। अब हाम्रो त फेरि एउटा प्रब्लम पनि छ नि त, त्यसकारण चाहिँ नि जाने जेन्युन मान्छे नै खोज्छ र कन्भेन्सनमा जान हामीलाई गाह्रो हुँदैन। यो अहिले ज्याक्सनभिल फ्लोरिडामा छ, जुन 28मा छ। तपाईँहरू पनि यदि क्लबको मेम्बर हुनुहुन्छ भने एप्लाई गर्न सक्नुहुन्छ। यसपल्ट म आफै पनि जाँदैछु, म गभर्नर भएको नाताले म जाँदैछु। म योभन्दा पहिला चाहिँ नि भर्जिनियामा एटेन्ड गरेर आइसकेको मान्छे हो। यसपल्ट अब म जान्छु, विजय दाई पनि जानुहुन्छ होला पक्कै पनि। र अर्को हामी दुई तिनजना चाहिँ नि लगभग हामीले डकुमेन्टहरू अगाडि बढाइसकेको अवस्था छ। त्यस्तै यहाँहरू पनि इन्ट्रेस्टेड हुनुहुन्छ भने यहाँहरूले चाहिँ नि आफूले नै प्रहलाद सरसँग कन्ट्याक्ट गरेर तपाईँहरूले चाहिँ नि आफैले एप्लाई गर्न सक्नुपर्छ। हिडन कस्ट कहीँ कतै केही पनि छैन है। अब भिजा लाग्ने नलाग्ने कुरो, अब इन्टरनेसनली तपाईँहरूको चाहिँ नि इन्भिटेसन मगाइदिने कुरो हामीले मगाइदिन्छौँ। तपाईँहरूको नाममा पर्सनल इन्भिटेसन आउँछ, तपाईँहरूले एप्लाई गर्नु पाउनुहुन्छ र तपाईँहरू जान सक्नुहुन्छ, त्यस्तो गाह्रो छैन। अब भिजा पनि लगभग मलाई लाग्छ पाउनुहुन्छ होला भन्ने लाग्छ है, त्यस्तो पाउँदै नपाउने भन्ने हुँदैन यसको भिजाको कुरोमा चाहिँ मैले त्यति भने है। अब फेरि भिजा त हाम्रो हातको कुरो होइन, हामीले त खालि एउटा सपोर्ट मात्रै गरिदिने हो। र त्यहाँ चाहिँ नि हाम्रो 3 दिन 4 दिनको वर्कसप हुन्छ। टिकट र रजिस्ट्रेसन सबै ओपन हुन्छ, वेबसाइटमा हेर्नुभयो भने पाउनुहुन्छ। तपाईँ रजिस्ट्रेसन कति हाल्ने, के के प्रोग्रामहरू हुन्छ सबै तिनीहरू राखिदिन्छ। तपाईँ रजिस्ट्रेसन गर्ने बित्तिकै तपाईँहरूको वेबसाइटमा ठ्याक्कै नाम आउँछ, फलानुले रजिस्ट्रेसन गर्यो भनेर। र इनकेस भिजा लागेन भने त्यो रजिस्ट्रेसन गरेको अमाउन्ट तपाईँहरूको अकाउन्टमै फेरि फिर्ता हुन्छ है। अब यति भइसकेपछि अहिले यो अब मैले समग्रमा अलिअलि केही जानकारीहरू दिएँ जस्तो लाग्छ मलाई। र डेरी अप्टिमिस्ट इन्टरप्रेनर्स क्लब तपाईँहरूको शुद्ध डेरी व्यवसायमा संलग्न साथीहरूको क्लब हो र यसको उद्देश्य नै एकदमै मैले अघि नै सुरुमै भने कस्तो हो भने एउटै पेसा व्यवसायको मान्छे बस्यो भने एउटै किसिमको कुराहरू निस्किन्छ, एउटा किसिमको मन्थन हुन्छ, फेलोसिप बढाउनु त्यसरी नै हो। र एक अर्काको क्रिटिसाइज गर्ने कुराहरू तपाईँ अघि नै हामीले त्यो क्रिड पनि पढ्यौँ, क्रिडले पनि सबै कुराहरू भन्छ। हामीले चाहिँ नि सबैलाई राम्रो पक्ष मात्रै हेर्ने, राम्रो सपोर्ट गर्ने, एकअर्काको क्रिटिसाइज नगर्ने, राम्रो कुरा सोच्ने, यस्तो कुराहरू छ। र यो कुनै धर्मसँग अथवा कुनै रिलेटेडसँग जोडेको छैन, यो शुद्ध सामाजिक संस्था हो। र यसलाई इन्टरनेसनली हाम्रो अप्टिमिस्ट इन्टरनेसनल नेपाल एसिया डिस्ट्रिक्टलाई एक रुपियाँ कहीँबाट पनि कहीँबाट केही फन्डिङ आउँदैन है। फेरि एकदम क्लियर हुनुहोस्, तपाईँहरूले क्लब एक्टिभिटिज गर्नु भने सिधै तपाईँहरूको स्पोन्सर क्लब हुन्छ। अब मलाई ठ्याक्कै स्पोन्सर क्लबको नाम आएन सरको, तपाईँहरूलाई एउटा स्पोन्सर गरेर तपाईँ यहाँ हामीले सबै पैसा तिर्न सक्दैनौँ। फेरि $50मा पनि के हुन्छ भने केही अमाउन्ट क्लबको अमाउन्ट चाहिँ नि इन्टरनेसनलको एउटा क्लब तपाईँहरूको सिस्टर क्लबले तिर्दिएको हुन्छ है। त्यो तिर्दिएपछि तपाईँहरूले आफ्नो इन्डिभिजुअल मेम्बर पैसा मात्रै तिर्नुहुन्छ। यदि त्यो क्लबको पैसा तिर्नु पऱ्यो भने हामीले सक्दैनौँ फेरि त्यो क्लब एस्टाब्लिस गर्न है। त्यो उनीहरूले तिर्दिएको हुन्छ, त्यो तपाईँहरूको सिस्टर क्लब हुन्छ। तपाईँहरूले त्योसँग कोअर्डिनेसन गरेर कुनै एक्टिभिटिज गर्नुभयो, सोसाइटीसँग ड्रिभेन कुनै एक्टिभिटिजहरू गर्नुभयो भने उनीहरूले तपाईँहरूलाई सपोर्ट गर्छ। सपोर्ट गरेर फेरि त्यो हाम्रो अकाउन्टमा आउँदैन, तपाईँहरूकै अकाउन्टमा अथवा तपाईँहरूले भनेकै मान्छेको अकाउन्टमा उनीहरूले पठाउँछ। तर के हो भने तपाईँहरू काम गरेको कुराहरूको चाहिँ रिपोर्ट चाहिँ तपाईँहरूको फिडब्याक चाहिँ उनीहरूलाई इन्टरनेसनली रिपोर्ट गर्नुपर्छ। केही केही साथीहरूले सुरुमा धेरै पहिला, अब मैले भन्नु हुने कि होइन, सचिवजी यहाँ हुनुहुन्छ, केही फन्ड ल्याउनु भयो, उनीहरूले के सोध्छ भने ट्रान्सप्यारेन्सी चाहिँ एकदमै खोज्छ। केही फन्ड ल्याउनु भयो, फन्ड त ठुलो थिएन, 1500-2000 डलरको मात्रै फन्ड थियो। केही प्रोग्राम गर्छु भनेर मगाउनु भयो, तर त्यो प्रोग्राम गर्नु भएन, रिपोर्ट पनि बुझाउनु भएन। त्यस्तो क्लबहरू चाहिँ ब्ल्याक लिस्टेड हुन्छ। हामीलाई थाहा हुँदैन, यहाँ एक्टिभिटिज गरेर आउँछ। इन्टरनेसनली तपाईँले कुनै प्रोग्रामहरू गर्न अथवा एटेन्ड हुन जानुभयो भने बल्ल थाहा हुन्छ कि तपाईँको क्लब ब्ल्याक लिस्टेड छ है, तपाईँले यो कामको लागि पैसा मगाउनु भएको थियो अथवा यसरी करस्पोन्डेन्स गर्नुभयो, तर त्यो काम तपाईँहरूको भएन, त्यसकारण चाहिँ तपाईँको क्लब चाहिँ त्यहाँ के भयो, त्यहाँ चाहिँ तपाईँको ब्ल्याक लिस्टेड भयो। त्यस्तो क्लबहरू पनि एउटा दुईवटा सुरु सुरुमा भए, ती क्लबहरू अहिले हाम्रो लिस्टमा छैनन्। त्यसकारण यहाँले गरेको एक्टिभिटिज अब यतिको सचिव पाउनु भएको छ होइन, अब के अरे हाम्रो अध्यक्षज्यू यस्तो पाउनु भएको छ, यहाँहरूले पनि करस्पोन्डेन्स गरेर त्यो फन्डिङहरू डेरी सेक्टरमा डेभलप हुने टाइपको चाहिँ तपाईँहरूले गर्न सक्नुहुन्छ। त्यसको लागि मैले के एसिस्ट गरिदिनु पर्ने हुन्छ अथवा मैले के भनिदिनु पर्ने हुन्छ भने म सधैँ यहाँहरूसँग सम्पर्क सहकार्य गर्नलाई एकदमै आतुर हुनेछु। तपाईँहरू एकदमै अप्ठ्यारो नमानिकन मलाई भन्दा हुन्छ। अब इन्टायर अहिले चाहिँ नि हाम्रो पनि के छ भने यो कमिटी कम्प्लिट नभएको भएर एसिया डिस्ट्रिक्ट भर्खरै यो वर्ष पाएको हामीले, पहिला नेपाली डिस्ट्रिक्ट मात्रै थियो, म भएपछि एसिया डिस्ट्रिक्ट भयो र एसिया डिस्ट्रिक्टको अहिले कम्प्लिट फर्मेसन भइसकेको छैन। सायद बोर्डमा अब प्रहलाद सर पनि आउनुहुन्छ होला एसिया डिस्ट्रिक्टको बोर्डमा। र अहिले म र विजय दाई गभर्नर र सचिव मात्रै भएर ड्राइभ गरिरहेको छौँ। हामीले जनवरी 1मा एउटा प्रोग्राम गर्छौँ। तपाईँहरूको क्लबबाट प्रेसिडेन्ट र सेक्रेटरी दुईजना आउनुहुन्छ होला। सबैजना त अब त्यस्तो मास ग्यादरिङ हुँदैन, हामीले थोरै थोरै मान्छेहरू बोलाएर यो कम्प्लिट गर्छौँ र जनवरी 1मा कम्प्लिट हुन्छ हाम्रो त्यो कमिटी। अब त्यो कमिटी कम्प्लिट भयो भने पनि यहाँलाई थाहा हुन्छ। र अहिले चाहिँ नि केही पनि कुराहरू चाहियो भने तपाईँले चाहिँ नि विजय दाई उहाँ चाहिँ नि के हो भने नेपालको चाहिँ नि फाइनेन्सियल सेक्टरलाई चाहिँ नि राम्ररी एनालाइसिस गर्न सक्ने मान्छे र उहाँले चाहिँ नि त्यसलाई चाहिँ नि अब भन्नै पर्दा फाइनेन्सियल सेक्टरको चाहिँ नि एक्सपर्टिज भने पनि हुन्छ उहाँलाई। उहाँले चाहिँ नि यो सेक्टरलाई चाहिँ नि राम्ररी होल्ड गर्नुहुन्छ।
ल तपाईँलाई पनि बधाई छ। ल बधाई छ है।
त्यस्तै गरी सेक्रेटरीमा हुनुहुन्छ हाम्रो सरोज ओझा सर।
धेरै धेरै बधाई। ठुलो
बधाई।
है
भाइ यो सरस्वती त यहाँ
होइन, बाँकी नै छ, एकछिन वेटै गर्नु पऱ्यो नि।
हजुर,
बाँकी राखेर
रामभक्त दाहाल।
फेरि पनि यो चाहिँ नि अहिलेको, यो चाहिँ नि, यो चाहिँ नि, यो चाहिँ नि फेरि यो दो।
अहिले केही छैन ल। अब अरू बाँकी मेम्बर चाहिँ सबै मेम्बर हुन्छ मिलेर।
लगभग सबै नै भनि नै सकेको छु। अब हामी यही हाम्रा डेरी सम्बन्धी नै अलिकति बढी नै फोकस गरिरहेछौँ। हामीले औपचारिक कार्यक्रम चाहिँ यो हाम्रो दोस्रो भने हामीले धेरै कार्यक्रमहरू चाहिँ लगभग सँगसँगै मिलेरै गरेका छौँ। हाम्रो सरले, प्रहलाद सरले पनि भनिसक्नु भएको छ। हामीले यस्ता कार्यक्रमहरूलाई पुनः निरन्तरता नै दिनेछौँ र हामी सँगसँगै नै हुनेछौँ भन्दै सम्पूर्णलाई धन्यवाद भन्न चाहन्छु। हस्, धन्यवाद।
अब हामी करिब अन्त्यमा आइसकेका छौँ। हाम्रो अध्यक्षज्यू, निवर्तमान अध्यक्षज्यूको चाहिँ अध्यक्षतामा कार्यक्रम चाहिँ सुचारू छ। त्यसैले अब अन्त्यमा यो कार्यक्रमलाई विसर्जनको लागि चाहिँ उहाँलाई अनुरोध गर्छु।
धन्यवाद सरलाई। हाम्रो यस कार्यक्रममा उपस्थित सम्पूर्ण आदरणीय महानुभावहरूलाई सर्वप्रथम त विशेष धन्यवाद दिन चाहन्छौँ हामी हाम्रो अप्टिमिष्टि क्लब अफ डेरी ईन्टरप्रेनर्सको तर्फबाट। यहाँहरू सबैको साथ सहयोगले नै आज हामी यो दोस्रो वर्ष चाहिँ हामी प्रवेश गरिरहेका छौँ र आशा छ आगामी दिनमा पनि यहाँहरूको यसै गरी साथ सहयोग पूर्ण रूपमा रहनेछ र म पनि निवर्तमान भए पनि म उहाँहरूसँगै रहेर सँगसँगै काम गर्ने प्रतिबद्धता यहाँहरूमा जाहेर गर्दछु र हामीले हिजो सँगै बसेर बनाएका योजनाहरू अहिले पनि सँगै बसेर हामी त्यसलाई पुरा गर्नेछौँ भने नयाँ आउने कार्यक्रमहरूमा पनि हामी सँगसँगै गएर अगाडि बढ्नेछौँ। र डिस्ट्रिक्टमा हाम्रो गभर्नर साहब एकदमै धेरै एक्टिभ हुनुहुन्छ, धेरै ठाउँमा सँगै इन्भल्भ पनि हुनुहुन्छ, हामी सँगसँगै काम पनि गरेका छौँ। त्यसै गरी विजय सरसँग पनि मेरो धेरै लामो भइसक्यो अब त होइन, लगभग 2-3 वर्ष भयो हामी सँगसँगै, 3 वर्ष भयो। उहाँलाई मैले स्कुलमा पनि बोलाएको थिएँ, यहाँ पनि आउनु भएको छ र अहिले झन् थप साथीहरू पनि अब उहाँ सरहरू र हामी सँगै पनि थियौँ, थप साथीहरूसँग पनि चिनजान छ। र त्यसै गरी हाम्रो उदय सरसँग पनि मेरो जस लामै चिनजान हो, त्यस कारणले अब हामी थप बसेर अरू कामहरू गर्छौँ र अब हाम्रो क्लबलाई मात्र होइन, हाम्रो यो डिस्ट्रिक्टलाई नै हामी कसरी चाहिँ सहयोग गर्न सक्छौँ भनेर हाम्रो क्लब चाहिँ पक्कै लाग्नेछ र त्यसमा यहाँहरू सबैको साथ सहयोग चाहिँ प्राप्त हुनेछ भन्ने म यहाँहरूलाई अनुरोध पनि गर्न चाहन्छु। र अहिले भर्खरै हाम्रो यो नयाँ बनेको कमिटीले चाहिँ यो बन्नुभन्दा अगाडि नै हाम्रो सचिवज्यू र इलेक्ट प्रेसिडेन्ट अहिले वर्तमान अध्यक्षज्यूले चाहिँ एउटा हाम्रो बुक निकाल्ने त्यो योजना छ। त्यसमा चाहिँ पूर्ण रूपमा हाम्रो गभर्नर सरको, त्यसपछि विजय सरको र बाँकी क्लबका साथीहरूको पूर्ण साथ सहयोग रहनेछ र त्यसलाई हामी अलिकति ग्रान्ड गरेर त्यसलाई एउटा डिस्ट्रिक्टसँगै जोडेर हामीले चाहिँ कार्यक्रमको रूपमा पनि सबै अप्टिमिस्टहरूलाई बोलाएर त्यसको विमोचन गर्ने र त्यसलाई अलिकति एकदम राम्रोसँग चाहिँ हामीले कार्यक्रम गर्ने एउटा राखेका छौँ उद्देश्य। त्यसमा पनि यहाँहरू सबैको साथ रहनेछ र यहाँ आउने जो जो साथीहरू हुनुहुन्छ, मेम्बर जो बन्नु भएको छैन, यो बाई फोर्स हुन्न, तपाईँहरूलाई इच्छा लाग्दाखेरि चाहिँ तपाईँहरू आज अहिले नै पनि मेम्बर बन्न सक्नुहुन्छ। तपाईँहरू सबैलाई हार्दिक स्वागत छ।